इस वीडियो में मैं आपके साथ शेयर करूंगा वही पतलू वाला मसला, ठीक है, उसको किसने गिरफ्तार करवाया, क्यों करवाया, असल वजह सामने आई है या नहीं। उससे पहले हम बात कर लेते हैं फलस्तीन की। पहले ये वाली वीडियो देखो, जरा गौर से देखनी है आपने।
इसराइल सिर्फ फलस्तीनियों को शहीद नहीं कर रहा, बल्कि इसराइल की जानिब से इराक, ईरान, लेबनान, यमन और सीरिया जैसे मुसलमान ममालिक के ऊपर भी हमले किए जा रहे हैं और उनके लोगों को भी शहीद किया जा रहा है। ये सब कुछ क्या हो रहा है? अगर आप लोगों को याद हो, डॉक्टर इसरार ने आज से काफी साल पहले ये बता दिया था कि इसराइल एक दी ग्रेटर इसराइल बनाएगा।
ममालिक हदीस में मौजूद है कि मुसलमानों के हाथों से निकल जाएंगे, जिन्हें यहूदी ग्रेटर इसराइल में शामिल करते हैं। शाम सारा, इराक सारा, मिस्र का डेल्टा जितना इलाका जरखेज है, उसका जो भी अच्छा इलाका है सारा, शिमाली हिजाज का इलाका सारा, यहाँ तक कि हदीस में तो आता है कि मदीने के दरवाजों तक पहुंच जाएंगे, लेकिन मदीने में दाखिल नहीं हो सकेंगे। अल्लाह ताला खुसूसी हिफाजत फरमाएगा।
जिस दी ग्रेटर इसराइल में ये सारे मुसलमान ममालिक शामिल होंगे। इसराइल की जानिब से दी ग्रेटर इसराइल का नक्शा भी जारी किया गया। और नाजरीन, अस्तगफिरुल्लाह, आज से 2 दिन पहले इसराइल के एक आर्टिफिशियल इंटेलिजेंस के पेज की जानिब से एक वीडियो शेयर की गई, अस्तगफिरुल्लाह, जिस वीडियो में ये देखा जा सकता था कि मस्जिदुल अक्सा को शहीद करके खत्म कर दिया गया है और मस्जिदुल अक्सा की जगह एक टेम्पल बना दिया गया है। उस पेज की जानिब से ये बताया गया कि ऐसा ही होगा 2026 में। मेरे दोस्तों, ये कयामत की निशानियां नहीं तो और क्या है कि दी ग्रेटर इसराइल का बनना, फलस्तीन खत्म होना, उसके अलावा यमन पर इसराइल का हमला करना, सीरिया पर इसराइल का हमला करना, लेबनान पर इसराइल का हमला करना, इराक पर इसराइल का हमला करना। ईरान से क्यों खुलकर जंग नहीं कर रहा इसराइल? क्यों? क्योंकि ईरान के पास एटॉमिक पावर है और इसराइल को पता है कि अगर हमने खुलकर ईरान के ऊपर हमला किया तो फिर जंग एटॉमिक जंग में तब्दील हो सकती है। इसीलिए आजकल अमेरिका की जानिब से कोशिशें की जा रही हैं कि किसी तरह ईरान से न्यूक्लियर पावर ले ली जाए, किसी तरह ईरान विड्रॉ कर दे अपनी न्यूक्लियर पावर। आज अगर पाकिस्तान के ऊपर कोई मैली नजर नहीं डालता तो मेरे दोस्तों, उसकी भी वजह सिर्फ एक ही है, न्यूक्लियर पावर। खैर, हम सब मुसलमान हैं और हमारा इस बात पर ईमान है कि आखिर में फतह मुसलमानों की ही होगी। शुक्रिया।
सैकड़ों इसराइली आबादकार मस्जिद अक्सा के अहाते में दाखिल। अरब मीडिया के मुताबिक इसराइली आबादकारों ने मस्जिद अक्सा के कंपाउंड में अपनी इबादत अदा की। इसराइली कौमी सलामती के वजीर बेन ग्विर भी मस्जिद अक्सा के अहाते में दाखिल हुए। इसराइली पुलिस एहलकारों ने फलस्तीनियों को मस्जिद अक्सा में दाखिल होने से रोक दिया।
वाली वीडियोस देखो, ठीक है। अब ये मैं 100% नहीं कह सकता, श्योरिटी के साथ नहीं कह सकता कि ये वीडियो रियल है, ठीक है, लेकिन अभी सब जगह यही खबर चल रही है कि इसराइल ने, ठीक है, मस्जिद अक्सा पे कब्जा कर लिया है और यहूदी अपना झंडा लहरा रहे हैं, ठीक है, जश्न शहर मना रहे हैं, ठीक है, सारे काम कर रहे हैं। अब सुनने में यही आ रहा है कि भाई उन्होंने कब्जा कर लिया है। अल्लाह खैर करे यार, पता नहीं क्या होगा। मुसलमान बैठे पता नहीं क्या कर रहे हैं। कोई भी मुसलमानों की कंट्री उनकी हेल्प नहीं कर रही, ठीक है। यहूदियों की हेल्प अमेरिका वाले कर रहे हैं, ठीक है, दूसरी कंट्रीज उनको सपोर्ट कर रही हैं, लेकिन मुसलमानों की तरफ से कोई सपोर्ट नहीं है अभी तक। खैर, अभी बात कर लेते हैं पतलू की। पतलू की काफी अरसा पहले रमजान में एक लड़की से लड़ाई होती है जिसका नाम है प्रीटी माइलो। वो वाली वीडियो देखो जरा पहले।
मुझे नहीं बताया, मैं अपने हिसाब से ब्रॉड करती हूँ, मेरी
तो मैंने बड़े अच्छे से मैसेज दिया आपको, हमारी लड़ाई नहीं बनती लड़कियों के साथ।
नहीं, मुझे समझ आ गई। आप मेरी ब्रॉड पे आए, आपने मुझे बोला कि लड़की से लड़ाई नहीं बनती, सब बातें ठीक है, लेकिन आप मेरी ब्रॉड पे
आप अपनी अच्छे से ब्रॉड चलाएं, ठीक है, अपना एंजॉय करें, ठीक है, that's it, बात खत्म।
पतलू, इंसान से कोई गलती हो जाती है ना, आपके पास 10-12 हजार व्यूअर बैठे होते हैं ना, तो इंसान अगर बोल देता है कि चलो ठीक है, आइंदा से हम लड़की के साथ इस तरह की बात अगर कोई नहीं इस तरह करता, हम अवॉइड करेंगे, तो आपकी इज्जत उसमें कम नहीं हो जाएगी।
पहले नंबर पे ना, मेरी बात सुनो, पहले नंबर पे कोई ऐसी गलत बात हुई नहीं है जिस बात की आपने इतना ढिंढोरा पीट दिया है। पहली कोई ऐसी बात हुई नहीं है, अगर हुई भी है तो उस बात को खत्म कर दें।
अच्छा जी, इसने तब इस पे जब उसको गुस्सा आया लड़की ने, तब ये एक डायलॉग मारा था।
I will take a legal action for that.
इसने तब बोला था कि मैं पतलू पे लीगल एक्शन लूंगी, लेकिन उसने कुछ ऐसा नहीं किया क्योंकि रमजान गुजर गया, ईद गुजर गई, इतने दिन गुजर गए, इसने तभी एक्शन ले लेना था। अब तो काफी टाइम गुजर चुका है। अब कुछ लोग कहते हैं कल पतलू की लास्ट टाइम लड़ाई हुई है, अरेस्ट होने से एक दिन पहले पतलू की लड़ाई होती है जैरी से जिसका नाम अफरीदी है। अब कुछ लोगों का कहना है कि ये उसने इसको गिरफ्तार करवाया है, अरेस्टेड उसने करवाया है, लेकिन नहीं, मियाँ बिलाल साहब को तो आप बहुत अच्छी तरह जानते होंगे, वो रजब बट वाले केस के बाद से ये जरा हेडलाइंस में आते हैं, ठीक है। इनका भी अब इनको कुछ नहीं पता, ठीक है, मामले का, ठीक है, ये रजब बट वगैरह जानते हैं या मोइन चौधरी वगैरह, इनको कुछ नहीं पता, सिर्फ इनको थोड़ा बहुत पता चला कहीं से किसी लड़की ने इन पे केस करवाया। ये बैठकर इंटरव्यूज दे रहे हैं अलग अलग चैनल्स को, ठीक है। ये दो तीन चैनल्स की मैंने इनको वीडियोस देखी है, ठीक है। ये ले तो पतलू की साइड रहे हैं कि इसमें पतलू का कोई कसूर नहीं है, ठीक है, उनके पिंड वालों ने किया, एडिटर्स ने किया, लेकिन ये बैठ के ना इंटरव्यू दे रहे हैं। बाकी रजब बट ने अपने दोस्त को मिस करते हुए भाई उसकी पिक्चर जो है वो अपनी प्रोफाइल में लगा दी है। टिकटॉक की प्रोफाइल आपको नजर आ रही होगी, ठीक है, 2 मिलियन वाला अकाउंट रजब बट का ही है। स्टोरी लगा के उसने अपनी दोस्ती निभाने का सबूत दिया। बाकी उसको पतलू ने भी बोला था कि ਬੱਟ ਤੂੰ ਬੰਦਿਆਂ ਚੋਂ ਬੰਦਾ ਵਾ, ਤੂੰ ਜੱਟ ਲਈ ਖੜਾ ਹੁੰਨਾ ਵਾ, ਜੱਟ ਹਮੇਸ਼ਾ ਤੇਰੇ ਪਿੱਛੇ ਖੜਾ ਹੋਏਗਾ, ਲੇਕਿਨ ਫਿਲਹਾਲ ਤੇ ਬੱਟ ਜੱਟ ਦੇ ਪਿੱਛੇ ਖੜਾ ਵਾ।
جس کیس دے وچ پتلو گرفتار ہویا اے، سب توں پہلی بات کہ ایہدے نال ہن کجھ ہور لوک وی ایسے کیس چ گرفتار ہونے آ، جیہڑے مین وجہ بنے آ ایہدی گرفتاری۔ ٹھیک اے، اگر ایہنے تھوڑا سارا پیسہ کمایا، مین پیسہ اوہناں لوکاں نے کھادا۔ ٹھیک اے جی، ہن کیس ایہدے اپر کی بنیا اے؟ ایہہ جو وی بلنڈر رات دے ٹک ٹاک تے وج رہیا نا، سب جھوٹ اے۔ حقیقت ایہدے کیس دے پچھے ایہہ اے کہ کجھ عرصہ پہلے ایہدے گروپ دے لوکاں نے ٹک ٹاک دے مقابلے دے وچ اک ایپ جیہڑی اے لانچ کیتی سی، یاد اے تہانوں؟ بس اس ایپ دے وچ ہی اے جیہڑا پیسہ آیا گیا، ٹھیک اے جی، جیہنوں کہندے آ دھوکا دتا یا فراڈ کیتا دبئی the government دے نال۔ ایہدی حقیقت میں تہاڈے نال بیان کراں گا۔ ہن کسے نے وی اگر میری ویڈیو دیکھ کے اگوں ویڈیو بنانی اے اس ایپ دے بارے دے وچ، سب ٹی سی والیاں نوں میں کہواں گا اوہناں لوکاں دا نام نہیں لینا جے، ورنہ پتلو نے تاں لے دینے ہے نام۔
یہ پتہ نہیں کون سی ایپ کی بات کر رہا ہے، مجھے لگتا ہے صرف ایک ہی ایپ بنی ہے، ٹھیک ہے، جو کہ پتلو کے دوست معین چودھری نے بنائی ہے۔ اب یہ انڈائریکٹلی پتہ نہیں میٹ ایپ کا نام لے رہا ہے یا پھر کوئی اور بھی لانچ ہوئی ہے، کوئی نہیں پتہ چلا، ٹھیک ہے۔ مجھے لگتا ہے میٹ کی کر رہا ہے، انڈائریکٹلی یہ کوئی بات کر رہا ہے، ٹھیک ہے، کوئی بلیک پیسہ پتہ نہیں وائٹ کیا گیا، یہ سچ بول رہا ہے، جھوٹ بول رہا ہے، اللہ بہتر جانتا ہے۔ لیکن یہ فی الحال نا بات جو کر رہا ہے، یہ میٹ ایپ کی کر رہا ہے۔
ہاں جی، السلام علیکم ببر شیرو، کی حال اے ساریاں دے؟ ٹھیک او؟ جس طرح تہانوں ساریاں نوں پتہ اے، کل دی اک خبر مارکیٹ وچ چل رہی اے کہ پتلو ایئرپورٹ توں اریسٹ ہو گیا، ٹھیک اے۔ تے کوئی گل نہیں جٹا، گھبرانا نہیں، گیمبلر تیرے نال کھلوتے آ، انشاءاللہ تعالیٰ آخری ٹائم تک نال کھلوواں گے۔ ساڈے اپنیاں شکایتاں، گلے شکوے اک طرف، لیکن بھرا اوہی ہوندے نیں جیہڑے اوکھے ٹائم دے اتے بھراواں دے نال کھلون، سمجھ آئی آ؟ تے میں تیرے نال آں، میرے بھرا تیرے نال کھلوتے نیں سارے، جنے وی ببر شیر نیں سب تیرے نال نیں اس اوکھے ٹائم دے وچ۔ تے انشاءاللہ تعالیٰ گھبرانا نہیں۔ تے ایہہ ٹک ٹاک دے اتے جیہڑے آوارہ کتے نیں، جیہڑے اوہنوں کلا سمجھ کے تے اوہنوں سارے پے گئے نیں اکو واری، ٹھیک اے، اوہناں واسطے اکو ہی میسج اے کہ گیمبلر کل وی پتلو دا بھرا سی، اج وی پتلو دا بھرا اے تے اگوں وی پتلو دے نال ہی کھلوتا رہے گا جٹ، ٹھیک اے۔ تے انشاءاللہ تعالیٰ گھبرانا نہیں جٹا، جیلاں مرداں واسطے نیں، کیس مرداں تے ہی بندے نیں، ٹھیک اے۔ اک چھوٹی جیہی میں ریکویسٹ کرنی اے، جیہڑے بندے نیں اوہ ذرا تھوڑا جیہا ہتھ ہولا رکھ کے پوسٹاں شوسٹاں جیہڑیاں نیں اوہناں نوں ڈاؤن کر دیو، کیونکہ ایہہ ہور مسئلے مسائل نہ بنن جٹ واسطے، ٹھیک اے۔ تے اوہناں ٹی سیاں واسطے میسج اے کہ اج جٹ نوں جتھے تساں پہنچا دتا نا، ایہہ تہاڈی وجہ توں پہنچیا۔ ایہہ سپ جیہڑے نیں نا وچ رلے، ایہہ اوہناں نے ایتھے تک اوہنوں پہنچایا۔ اوہ اک جوشیلا منڈا اے، اوہ اک جذباتی منڈا اے، ٹھیک اے۔ اوہنوں ایتھے نوبت تک پہنچان واسطے ایہناں لوکاں دا ہتھ اے بہت وڈے، ٹی سیاں دا تے سپاں دا۔ اپنے چند کوئناں دی خاطر، اپنی تھوڑی فیمس بنن واسطے، پبلسٹی واسطے، ایہہ چند ویورشپ ایہناں کول آ جاوے، ایہناں نے اوہنوں اس نوبت تک پہنچا دتا اج، ٹھیک اے۔ باقی گلاں میں اپنی لائیو تے کراں گا۔ تے جٹا گھبرانا نہیں، گیمبلر تیرے نال پہلے وی سی، ہن وی اے تے اگوں وی کھلوتا رہے گا انشاءاللہ تعالیٰ۔ جتھے تینوں میری لوڑ ہوئی، میں حاضر ہاں تیرے واسطے۔ Love you.
اچھا جی، گیمبلر صاحب رجب بٹ کے بہت خلاف ہیں۔ اب رجب بٹ کے بارے میں انہوں نے کیا بولا ہے، وہ والا سنو ذرا۔
رجب کو کرو۔ رجب نوں میں کیوں کراں؟ رجب نوں کیوں کراں؟ اوہدا میں میسج سنیا، ٹھیک اے۔ اوہ آہندا پیا جی جاہل۔ اوہ توں بندہ پچھے، توں کی شے ایں بئی؟ ہیں؟ اوہ بندہ گل کر رہیا، عورتوں کی رسپیکٹ کرو۔ جیہڑا آپ عورتاں کولوں فیم لے کے، عورتاں دکھا دکھا کے ایتھے تک پہنچیا اے۔ ہیں؟ توں کیہڑا گھر دا کوئی جی نہیں چھڈیا جیہڑا توں دکھایا نہیں؟ تے توں گلاں کر رہیا آ کے کہ جی ان کو لوگوں کو، ان لوگوں، عورتوں کے جاہل۔ توں کی ایں؟ ایہہ یار بنے نیں نال، جیہڑے ایہدے یاراں نوں، ایہدے بندیاں نوں جاہل آہندے پھردے نیں۔ ہیں؟ بندہ ایہدے کولوں پچھے، توں اک، نعوذ باللہ، توں اک گستاخ بندہ ایں۔ ٹھیک اے، گستاخ آ کے دسے گا نعوذ باللہ کہ کی کرنا، جیہنے پوری عمر ایتھے تک فیم لے کے پہنچیا، بھائی جان، بیبیاں گھر دیاں دکھا دکھا کے۔ بادشاہ بھائی، welcome. ایہہ دیکھو، میں اگے وی گل کیتی اے، جٹ نوں جتھے گیمبلر دی لوڑ ہوئے گی، گیمبلر حاضر اے، سمجھ آئی اے؟
ویڈیو کو کرتے ہیں یہیں پہ ختم۔ اگر ویڈیو اچھی لگی ہو تو چینل کو سبسکرائب کر دو، بیل آئیکن کو دبا دو۔ ملتے ہیں اگلی ویڈیو میں۔ اوکے جی، اللہ حافظ، جزاک اللہ۔